खुर्सानी फलिरहेको छ यो चाहिँ। यति चाहिँ यति मजाको दामी देख्दो। आम्मामा, यति दिन बाद चाहिँ कस्तो त्यस्तै छ। टमाटर चिसो बिहान चाहिँ एकदमै। अनि बिहानको ड्युटी चाहिँ लाग्यो है डेरी। चिसो बढ्यो, हिउँ परेछ नि त पुरै। आज चाहिँ आम्मामा, यस्तो भइरहेको छ है, के चिसो पनि नबढोस् त। सिधै हावा आउँदैछ नि त। आम्मामा, चिसो त। आज चाहिँ अलिकति देख्दैछ है कञ्चनजङ्घा, हेर्नुहोस् है, ब्युटिफुल देखिरहेको छ आज चाहिँ। ल आइपुग्यो है, आइपुग्यो हामी पनि डेरी। ल डेरी पनि आइपुग्यो हामी चाहिँ हो। अनि यहाँबाट चाहिँ पारीको नजारा हेर्नुहोस् त, आम्मामा, कस्तो मजाको देखिरहेछ है, दामी देखिरहेछ नजारा चाहिँ। ल ब्युटिफुल। आज त हेभी जाडो छ है। पारी कस्तो चाहिँ भइरहेछ अन्त हेरौँ न, ब्युटिफुल नजारा भइरहेछ नि। हँ? दामी भएछ है। फुल दामी फुलिरहेछ यहाँनिर है, ड्याम्मै सयपत्री फुल छ।
उयो पनि छ होइन?
के?
अभिषेक कि को अरे?
अभिजित।
अभिजित पनि छ होइन?
अभिजित काट्छ होला।
त्यसले पनि काट्दा हो। सानो नारायण।
अभिजितले काट्दैन, नारायणले काट्छ अरे।
अन्त कुन चाहिँ त उहाँ त।
ल। आज दामी होइन, होस्, आउँछु। दामी भइरहेछ आज चाहिँ। यताबाट हेऱ्यो भने चाहिँ नजारा चाहिँ अति दामी भइरहेछ मजाको। पारी चाहिँ हेरिहाल्नुहोस् आज। कति दिन बाद चाहिँ कस्तो देखिरहेछ भने नि, ब्युटिफुल देखिरहेछ। कहाँनिर? ए, टल्केको। दामी नजारा भइरहेछ है, गाउँघरहरू पनि यस्तो मजाको देखिरहेछ। कस्तो दामी देखेको नि, आम्मा, लु हेर्नुहोस् त, अति सुन्दर ब्युटिफुल नजारा चाहिँ भइरहेछ आज। आज चाहिँ कताबाट? आज किन ढिलो गर्यो? हँ? क्या नजारा छ आजको त अन्त? ब्युटिफुल है, दामी भयो। आकाश दाजु, नजारा कस्तो छ भनिदिनु त। भर्खर आज ढिलो गयो त, ढिलो भयो त आज। ए हो।
आज किन ढिलो? ए, खतम पारेछ।
के? ए, चुलेत्रो त झर्छ नि पत्ता अब।
पहिला पहिला नसाँचेको रुख छ नि हौ।
पुरै भएछ यो पनि। घाँस दामी रहेछ नि साँच्ची नै। थोट, आलु त यहाँ छ नि त है, आम्मा हो, लु। कत्रो कत्रो भएछ। यी आलु हेर न, आलु।
हो, मटर।
लु हेर्नु त आलु, आम्मा, कत्रो कत्रो भइसकेछ आलु त।
यो वसन्त बढी।
कस्तो दामी देखेको है, हेर्नु न, आम्मा, चलल चल्किरहेछ।
यो लाइट चाहिँ बन्द गरेन।
यो के चार्जर छ यसमा? ल। अब चाहिँ आइपुग्न आँटेँ है घर पनि। आज त एकदमै चिसो भइरहेछ है। पारी हिमाल चाहिँ यति मजाले देखिरहेको छ नि त, त्यसले गर्दा एकदमै चिसो दामी नजारा भइरहेछ हो। आज त दामी नजारा छ। उँभो जाँदैन अरे भाउजू आज। ए, खुट्टा दुख्यो अरे। जाँदिनँ म वहाँ। जाँदैन अरे हौ। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा, यानि कि गाउँले भ्लगमा। अनि डेरी पुगेर पनि आइसकेको छु है। तर आज चाहिँ यति सुन्दर नजारा है, धेरै दिन बाद देखिरहेको छ है, यति मजाको, यति टाइम देखिरहेको छ कञ्चनजङ्घा चाहिँ ब्युटिफुल। आज चाहिँ एकदमै खुल्ला भएकोले गर्दा है एकदम हेरिरहँ जस्तो भइरहेछ। बिहान बिहान चाहिँ यति मजाको नजारा देख्छ है, दामी देख्छ हाम्रो गाउँबाट चाहिँ। अरू दामी भइरहेछ आज चाहिँ, धेरै दिन बाद राम्रो भइरहेछ। अनि दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दै जाउँ। Good morning.
Good morning अनि नमस्ते सबैजनालाई, हाम्रो भ्युवर्सहरूलाई। गुड मर्निङ सबैजनालाई, हाम्रो भ्युवर्सहरूलाई नमस्ते।
ल गुड। एको घाउ जाति भयो? धेरै जाति भइसक्यो है अब चाहिँ। ल। दार्जिलिङ एउटा बस्छै बस्छ है, एउटा नाम्ची हो, एउटा नाम्ची हो।
दार्जिलिङ पुग्छ एउटा, एउटा उयो पुग्छ, आसाम पुग्छ।
आसाम, आसाम पनि राम्रो छ है। के भन्नै सक्दैन तर है, फुटबलको खेला हो कि। ल। हँ? डिफेन्स राम्रो छ है। आसामको हेरेको तिमीहरूले खेलेको? मैले पनि हेरेँ। ए हो।
गोली पक्रिँदैन।
कुन चाहिँ नाम्चीको त्यसरी पन्च ए हो।
कुन्जामा गर्नु भने पनि फ्याँक्यो फ्याँक्यो।
तर अस्ति पनि त्यो दार्जिलिङको एउटा दामी फ्याँक्थ्यो है। किन ढिलो उठ्छ फुपू? आज त डाइरेक्ट हावा आउँदैछ नि त। आम्मामा, कस्तो चिसो भइरहेछ पुरै दामी देखिरहेछ आज चाहिँ कञ्चनजङ्घा पनि धेरै दिन बादमा चाहिँ। छु कस्तो हावा आयो है, सिधै चिसो खालको हावा पो आयो। आम्मा, ल आइपुग्यो हामी देउराली डाँडा। आज चाहिँ घाम पनि लागिरहेछ है, मजाले हिँड्छ। देउराली चट्टै दामी लागिरहेछ आज त। भ्यू पनि दामी देखिरहेछ देउरालीबाट चाहिँ। ल हल्का हेरिदिउँ अब। ल आज चाहिँ अब दामी भइरहेछ है एकदमै। देउरालीको डाँडा चाहिँ देखाउँ देखाउँ लाग्दो, अनि जाँदैछु म चाहिँ देउराली। ल हेर्नुहोस् है, यति मजाको दामी भइरहेछ, ब्युटिफुल नजारा भइरहेछ है। ल हेर्नुहोस् है त, यस्तो दामी देखिरहेछ नि आज चाहिँ। वाउ, कति दामी देखेको है, कति दामी ब्युटिफुल नजारा। ल यहाँबाट छट्टै ओह्रालो पसेपछि चाहिँ यति दामी देख्दैन है। ल ल हेर्नुहोस् है आजको नजारा चाहिँ एकदमै दामी भइरहेछ। क्या देखिरहेछ है आज चाहिँ यो, कति दामी। लु कञ्चनजङ्घा चाहिँ यति दामी देखिरहेछ नि आज चाहिँ यस्तो घुम्दाखेरि चाहिँ। ल आज सबै हाम्रो यहाँ लोकल टुरिस्टहरू चाहिँ यहाँ आएको छ है आज। ल हेर्नुहोस् है घुम्नुको लागि लोकल टुरिस्ट हाम्रो। Wow wow wow. ल साथीहरू है, आजको नजारा पनि अति दामी बिहानको देखिरहेछ है। पारीतिर यति दामी यति दामी नजारा देखिरहेछ। र हामी चाहिँ अब त्यही हो बिहानको ड्युटी आएको है घाँस काट्नुको लागि। र अब चाहिँ लागेको साथीहरू पनि गइसकेको छ है। अनि घाम पनि लागेर आज चाहिँ निकै तातो पनि भयो नि त है, मजाको पनि भइरहेको थियो है। यति दामी नजारा पनि देखिरहेको थियो, तातो पनि भइरहेछ, इस घाम पनि लागेर है। र साथीहरू चाहिँ गयो, अब म पनि लागेको हो। ल है साथीहरू, यस्तै खालको नजाराहरू आउँछ है हाम्रो गाउँबाट चाहिँ, यति दामी दामी भ्यूहरू है, दामी जग्गा छ। अनि यस्तो नजारा चाहिँ देखेको नदेखेको चाहिँ धेरै भएको थियो, धेरै दिन बाद देखेँ नि त आज चाहिँ नजारा पनि दामी खालके, यति मजाको देखिरहेको छ। घाम चाहिँ हेर्नुहोस् है, लु टक्कै दामी लागिरहेछ आज चाहिँ, तातो न तातो भइरहेछ। हामी चाहिँ आज यो ओह्रालो लाग्दैछौँ है सबै, कोही बेला उकालो कोही बेला ओह्रालो, हाम्रो चाहिँ यस्तै छ जिन्दगी, उकाली उकाली ओह्राली गर्दै आँखाभरि रहर भर्दै आँधी बेरीसँग लड्दै खोला नदी सागर तर्दै। ल आज चाहिँ यता छ है, कोही बेला उकालो कोही बेला ओह्रालो, यस्तै हो। ल आज भने चाहिँ घाँस काट्नु हामी कहाँ आइपुग्यौँ, अब यता कटाइ हुन्छ है यहाँतिर। म ल सास बन्द भएर चाहिँ यहाँ आइपुग्यो फेरि घाँस लिएर चाहिँ। आम्मा बिसाइरहेको छौँ हामी, साथीहरू चाहिँ त्यहाँ छ चौतारामा हो। ल हेर्नुहोस् त नजारा अझै पनि यस्तो दामी भइरहेछ। आम्मा, कस्तो दामी देखिरहेछ नि अझै नि, पुरै देखिरहेछ। आज चाहिँ कहाँबाट एकदमै रमाइलो भयो चाहिँ, दामी है, पुरै देखिरहेछ आज चाहिँ। आज चाहिँ घाम लाग्यो है मजाले, दामी भइरहेछ। ल आज चाहिँ फेरि म चाहिँ बडाहरूकोमा गएको, बडाहरूकोमा चाहिँ सुँगुरको खोर बनाउनु साथी छैन अरे मिस्त्रीको, अनि बोलाएर चाहिँ जाँदैछु म चाहिँ हो। एकछिन सघाइदिनु, एकछिन त के अब दिनभरि नै लाग्छ है गएपछि, त्यस्तै हो, बोलाएपछि जाइदिनै पर्यो। आम्मा, आज चाहिँ घाम लागेर अलिक भए पनि तातो भयो धेरै, नभए त जाडोको जाडै जाडोको जाडोकै थियो नि त। आलु पनि हेर ड्याम्मै पलाइसकेछ यहाँ चाहिँ।
यहाँबाट पनि दामी देख्छ। एक नजर यताको पनि दामी छ है, मजाको देख्छ यहाँबाट नि। आज त डेलो पनि नजिक देखिरहेको छ है, दामी देखिरहेको छ डेलो पनि। ल यहाँबाट चाहिँ उकालो आइपुगेँ म चाहिँ। दाजु घरमै। आम्मामा। ल यहाँ चाहिँ रहेछ है रुख टमाटर है, दामी फलिरहेको हो। यहाँबाट पनि होमस्टे चाहिँ मजाको देख्दो रहेछ लु। पारी त अब मजाकै देख्छ है, त्यतिको कञ्चनजङ्घा एकदमै खुल्ला यहाँबाट नि। हाम्रो चाहिँ भट्टाभट काम हुँदैछ यहाँनिर, खानासाना पनि खाइयो, खाजाहरू पनि है। अनि त्यहाँनिर बनाउँदैछ। म चाहिँ एकछिन बारी माथितिर घुमिरहनु पर्यो। खाना खाँदैछ मिस्त्री चाहिँ। यहाँ चाहिँ सुँगुरको खोर बनाएको नि त, यत्रो चाहिँ बनाइसक्यो है। सुँगुरको बच्चा चाहिँ यहाँ रहेछ। ल हामीले चाहिँ यसकै लागि घर बनाइदिएछौँ है। ती चाहिँ रेडी भइसकेको छ। इस्कुस हो त भुइँभरि छरेछ नानीहरूले कुच्याएर। यहाँदेखि चाहिँ बडाहरूको बारी छ है। बारीमा के के रोपेको छ हेरौँ गएर। सागसब्जीहरू चाहिँ पुरा रोप्नुहुन्छ नि यहाँ बडाहरूले, अर्ग्यानिक अर्ग्यानिक कुरोहरू रोप्नुहुन्छ है बडाहरूले पनि रोप्नु चाहिँ। माथिसम्म जान्छु, जग्गा पनि मजाको छ यहाँ हो। नजर हेर्दा चाहिँ यस्तो खालको छ यहाँबाट टक्कै। सिक्किमहरू पनि प्रायः सबै देख्छ यहाँबाट, हेर्नुहोस् है। आम्मामा, मुख पनि पोल्यो पिरोले। खोर्सानीहरू पनि पुरा रोप्नु भएको छ बडाले चाहिँ है। खोर्सानी चाहिँ यहाँ चाहिँ अलिक राम्रो छ। मैले बिउ पनि यहीँबाट लगेको अस्ति खोर्सानीको चाहिँ। हाम्रोतिर चाहिँ भएन है, यहाँ बडाहरूको चाहिँ अलिक राम्रो। यहाँ चाहिँ रोग पनि लागेन है, राम्रो रहेछ, फलेको पनि रहेछ। यहाँ चाहिँ रोग लागेन नि त खोर्सानीको चाहिँ। हाम्रोतिर चाहिँ रोगले खतमै बनायो है। यहाँ चाहिँ रोग पनि लागेन रहेछ, फल पनि मजाले फलेको रहेछ हौ। लु हेर्नुहोस् त है, मजाले फलेको रहेछ यहाँनिर त खोर्सानी। यहाँ चाहिँ भयो खोर्सानी राम्रो योपालि, इस मजाले फलेको रहेछ। हाम्रोतिर चाहिँ खासै भएन योपालि खोर्सानीहरू चाहिँ, सबै रोग लाग्यो। यहाँ चाहिँ उकालै उकालो जानु बाटो चाहिँ एकदमै। यहाँबाट चाहिँ एक नजारा भ्यू चाहिँ यस्तो देख्छ हेर्नुहोस् है, डेलोहरू पनि देख्छ है, सिक्किमहरू है। यहाँ पनि खोर्सानी चाहिँ राम्रो रहेछ है। यहाँ रहेछ फर्सी। लु हेर्नुहोस् त खोर्सानी फलेको कस्तो मजाले फलेको रहेछ यहाँनिर है, दामी फलिरहेको रहेछ हौ। यति बेला पनि कस्तो मजाले फलिरहेको छ खोर्सानी चाहिँ, लु हेर्नुहोस् त मजाले फलिरहेको छ। यहाँ चाहिँ मटर रोपेको रहेछ, मटर मजाले पलाएको छ यहाँनिर, मजाको रहेछ बिरुवा चाहिँ कोपीको यहाँनिर। यहाँ चाहिँ छ एउटा ढुङ्गा है मजाको, यहाँबाट चाहिँ उँधो देख्छ दामी खालको भ्यूहरू। लु हेर्नुहोस् त कति दामी भ्यू देख्छ यहाँबाट चाहिँ, दामी खालको भ्यूहरू देख्छ यहाँबाट चाहिँ। हो यहाँ छौ, पछ्याउँदै आउँदैछ नानी, भाइको छोरा मलाई। है यहीँ छौ म। यो चाहिँ हो हाम्रो गाउँदेखि तल्लो गाउँ भन्छ है यसलाई चाहिँ। यहाँ चाहिँ एउटा ग्राउन्ड पनि छ है, स्कुल ग्राउन्ड। त्यस्तै छ यहाँको नजाराहरू है, मजाको छ जग्गा चाहिँ। यहाँनिर पनि भ्यूहरू दामी देख्छ। हाम्रो घरबाट भन्दा पनि यहाँ हाम्रो बडाहरूकोबाट चाहिँ अझै दामी भ्यूहरू देख्छ है यहाँबाट। यति दामी जग्गा छ नि हाम्रो गाउँ। हाम्रो घरबाट चाहिँ अलिक छलिन्छ, डाँडा काँडा छ, त्यसले गर्दा यहाँ चाहिँ अब डाँडा एकदमै डाँडा छ, खुल्ला छ है। यहाँबाट चाहिँ दामी देख्छ नि त भ्यूहरू, खुल्ला एकदमै, केही पनि छैन, डाँडा काँडाले पनि छल्दैन है, दामी देख्छ भ्यू चाहिँ एकदमै यहाँबाट चाहिँ। कहाँ गएको? हँ, पछ्याउँदै आइपुगिस् यहीँ, पछ्याउँदै यहीँ आइपुगेँ। लड्छ है भाइ, लु हिँड। लड्छ नि, अप्ठ्यारो छ बाटो। अरे कहाँ उफ्रेको? लड्छ, बदमास छ बदमास।
मजाको देख्छ यहाँबाट नि, हेर्नुहोस् है, दामी देख्छ। हिमालहरू पनि देख्छ है, कस्तो दामी। होमस्टेहरू पनि सबै देख्दैछ। बाँस बगाइ पो छ हाम्रो चाहिँ। भ्यू चाहिँ यहाँबाट पनि दामी देख्दो रहेछ है। म चाहिँ निकै माथि आइरहेको छु अहिले चाहिँ, अलिकति एउटा सामान लिनुको लागि। र यहाँबाट पनि हल्का तपाईँहरूलाई नजारा, यहाँको भ्यूहरू देखाउन चाहन्छु है। हेर्नुहोस् है, दामी देखिरहेछ है यहाँतिर। आम्मामाम, सानो खालको तिखी रत्ने लु हेर्नुहोस् त फलेको, एक दुईवटा लानु पनि पऱ्यो। कस्तो फलेको रहेछ यहाँ चाहिँ, जुप्पा जुप्पा सानो खालको तिखी रत्ने चाहिँ। यसलाई चाहिँ हामी चाहिँ तिखी रत्ने भन्छौँ नि। पाकेको चाहिँ छैन। ल म चाहिँ फर्किँदैछु बडाहरूकोबाट नि। अनि बेलुकाखेरिको नजारा पनि यस्तो भइरहेको छ है, हिमाल चाहिँ। घाम भन्ने चाहिँ डुब्नु आँटिसकेको छ अब चाहिँ हो। ल बेलुकाखेरिको नजारा चाहिँ यस्तो भइरहेछ है। अनि म चाहिँ आउँदा आउँदै घाम पनि डुबिसकेको छ, रात पनि परिसकेको छ है। घरमा गएर त त्यही हो, गाईको धन्दाहरू गर्नुपर्छ। र आजको भिडियो पनि यतिमै समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला है गाउँले जिन्दगीलाई।